निर्माता सन्तोष सेनले अनमोल केसीसँग बसेको फोटो फेसबुकमा सेयर गरिसकेपछि कतै नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा अनमोल केसी त छैनन् भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। केही समय पहिला निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 र अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको नयाँ फिल्म चैत्र 28 गते जुत्ने भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर प्रेमगीत 3 र अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर यतिखेर सन्तोष सेनले अनमोल केसीसँग बसेको फोटो सेयर गर्दै फेसबुकमा लेखेका छन्, यो हाम्रो दोस्रो भेट थियो, तर भेटको लागि भेटेर चलचित्रको विषयलाई गम्भीर तरिकाले बहस आदान प्रदान गर्ने मौका चाहिँ यो चोटि मिल्यो। चलचित्रमा अभिनय र व्यक्तिगत जीवनमा मैले पाएको परिपक्वताले अझै ठुलो सफलता मिल्नेमा कुनै दुई मत छैन। शुभकामना भाइ ड्यास ड्यास। हामीहरू सबै मिलेर नै हाम्रो चलचित्र क्षेत्रलाई माथिल्लो स्थान पुर्याउनुपर्छ। यसरी सन्तोष सेनले फेसबुकमा स्ट्याटस लेख्दै दुईटा फोटो सेयर गरेका छन्। उक्त फोटोमा हामीले सन्तोष सेन र मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। फेसबुकमा सेयर गरेको फोटो हेर्दाखेरि सन्तोष सेन र अनमोल केसीको दोस्ती एकदमै धेरै राम्रो देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि चैत्र 28 गते नेपाली कथानक चलचित्र प्रेमगीत 3 र अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्म जुत्न सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। किनभने यतिखेर सन्तोष सेन र अनमोल केसीको एकदमै राम्रो दोस्ती देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल केसी र सन्तोष सेनको फिल्म जुत्न सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब चाँडै नै सन्तोष सेनले नेपाली कथानक चलचित्र प्रेमगीत 3 निर्माण गर्दैछन् भने अनमोल केसीले अब चाँडै नै नयाँ फिल्ममा अभिनय गर्दैछन्, जुन फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन्। अब चर्चा गरौँ सन्तोष सेनले चाँडै नै निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 र अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको नयाँ फिल्मको बारेमा। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र प्रेमगीत 3बाट। पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेमगीत 3 को चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ भने प्रदीप खड्काको ब्याक टु ब्याक फिल्महरू पनि सुपरहिट साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म प्रेमगीत 1 र 2 सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेमगीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेमगीत 1 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने प्रेमगीत 2 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको थियो र यतिखेर प्रेमगीत 3 पनि लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने प्रेमगीत 3 मा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न सक्छौँ भने नायिकाको रूपमा भने क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। साथमा यो फिल्ममा नवनायक मनिष राउतले पनि डेब्यू गर्दैछन् भने यो फिल्ममा हामीले मुख्य भूमिकामा अनुभव रेग्मी, शिव श्रेष्ठ, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 3 फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ। त्यसै गरी यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेमगीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले प्रेमगीत 2मा सन्तोष सेनलाई भिलेनको रूपमा एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर सन्तोष सेनलाई प्रेमगीत 3मा पनि भिलेनको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै गरी नेपाली कथानक चलचित्र प्रेमगीत 3लाई सन्तोष सेनले नै निर्माण तथा निर्देशक गर्दछन्। यसअघि सन्तोष सेनले नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2लाई निर्माण गरिसकेका छन्, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र रोज, त्यसै गरी लभ स्टेसन। तर यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, नेपाली कथानक चलचित्र प्रेमगीत 3। यो वर्ष प्रदीप खड्काको एक वर्षको ग्यापमा प्रेमगीत 3 आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको फ्यानहरू नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी नेपाली कथानक चलचित्र प्रेमगीत 3बाटै नवनायिका क्रिस्टिना गुरुङले डेब्यू गर्दै हुनुहुन्छ भने नायकमा भने मनिष राउतले डेब्यू गर्दैछन्। अब दर्शकबिनहरूले प्रेमगीत 3 फिल्मभित्र क्रिस्टिना गुरुङ र मनिष राउतलाई कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय क्रिस्टिना गुरुङ र मनिष राउतको पनि एकदमै धेरै चर्चा पनि भइरहेको छ। यतिखेर क्रिस्टिना गुरुङ र मनिष राउतको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। उक्त फर्स्ट लुक पोस्टरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र पछिल्लो समय दर्शकबिनहरू प्रदीप खड्काको फर्स्ट लुक पोस्टर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म यही चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। अनमोल केसीको चर्चा यस कारणले पनि भइरहेको छ कि अनमोल केसीको ब्याक टु ब्याक 7वटै फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै चर्चा भने भइरहेको छ। दर्शकबिनहरू अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अनमोल केसीको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसैगरी ए मेरो हजुर 3। दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो वर्ष मेगास्टार अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फ्यानहरू अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष अनमोल केसीको एक वर्षको ग्यापमा फिल्म आउने भएको छ, जुन फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन्। भुवन केसीले निर्माण गर्न लागेको नयाँ फिल्ममा हामीले अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहने बताइएको छ। अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको फिल्ममा नायिका भने को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। हालसम्म उक्त फिल्मको नाम पनि घोषणा गरेको छैन भने उक्त फिल्मको लागि नायिका पनि फाइनल गरेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्ममा हामीले भुवन केसीलाई भिलेनको रूपमा देख्न पाउने भएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। यसअगाडि हामीले कुनै पनि फिल्ममा भुवन केसीलाई भिलेनको रूपमा भने देख्न पाएका छैनौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब दर्शकबिनहरूले अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एक वर्ष कुर्न पर्ने देखिरहेको छ, किनभने अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्म चैत्र महिनामा रिलिज हुने बताइएको थियो र अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 3 फिल्म पनि चैत्र महिनामै रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूलाई निर्माता सन्तोष सेन र अनमोल केसीको दोस्ती कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 र अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।